सो त्यो पोस्टको मिक्सिङ मास्टरिङहरू पनि गर्छौ, के गर्छौ?
मिक्सिङ मास्टरिङमा सबै गर्छु। अनि ऊ यङ 22 चाहिँ अनि हाम्रै टिम हो, अनि ऊ चाहिँ को फाउन्डर पनि हो होइन, म चाहिँ फाउन्डर भयो नेपाली रेकर्ड्सको।
ओके,
अनि उसले पनि काम गर्छ मिक्स मास्टरमा चाहिँ, उसले नै हेल्प गर्छ। अनि बिटमा नि ऊ जस को प्रड्युस गर्छ, उसले पनि हेर्छ यताउति, जस कहाँ केही परिहाल्यो भने उसले नि।
अह ओके। सो एकछिन है, म अलिकति कन्फ्युज भयो। तिम्रो दुईवटा ग्रुप छ, एउटा यो भनेर भने एउटा एनएच ग्याङ, के हो?
नो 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 दाइ, नेपाली हिपहप रेकर्ड्सलाई सर्ट गर्दाखेरि एनएचआर भयो होइन, ग्याङ भनेको चाहिँ हाम्रो टिम भयो।
ओके।
टिममा चाहिँ अनि आर्टिस्टहरू छ क्या, म भयो होइन आर्टिस्टमा, अनि लिल झोला, यङ 22, क्रिजन भन्ने छ, ऊ पछाडि बसिरहेको छ, अनि लिल नोर्चा भयो, अनि त्यसपछि निन्जा वाइनाइल भन्ने छ, अनि जक्स 21 भन्ने छ। 7जना आर्टिस्ट छ हाम्रो
सो सबैजना चाहिँ ऱ्यापरहरू।
ऱ्यापरहरू। तर त्यसको मेन चाहिँ हाम्रो एनएचआर ग्याङलाई रिप्रेजेन्ट गरेर नेपाली हिपहप रेकर्ड्स भनौँ न, रेकर्ड एभ्रिथिङ हुने चाहिँ त्यहाँबाट हो भनौँ।
How does that work? किनभने चाहिँ युजली प्रडक्सनको कुरा गर्दाखेरि प्रडक्सनमा भन्दा पनि जुन आर्टिस्ट साइन गर्ने या म्यानेजमेन्टको कुरा गर्दाखेरि
अहिले चाहिँ अहिले दाइ के भइरहेछ भने चाहिँ अहिले म हेरि नै रहेको हुन्छु दाइ, ठुल्ठुलो मान्छेहरूले अब म आफूभन्दा सिनियर मान्छेहरूले भनिरहेको हुन्छ नि दाइ, म्यानेजमेन्ट टिम चाहिँ बाहिरैबाट आउनुपर्छ, बबाल भएर आउनुपर्छ, बाहिरको रेकर्ड लेभल ठुल्ठुलो रेकर्ड लेभल आउनुपर्छ भन्ने कुराहरू भइरहेको हुन्छ। तर म चाहिँ त्यो कुरामा अलिक बिलिभ नै गर्दिनँ जस्तो लाग्छ कि अहिलेको सिनमा चाहिँ। किनकि भन्दाखेरि दाइ जस्तै कि होइन, म मेरै वेमा सोच्दाखेरि चाहिँ कस्तो ला म पुरा कन्फ्युज भइरहेको अब।
मान्छेहरू आउनु जाने भएर क्या, ढोका ब्रो ढोका बन्द गर्दै हुन्छ है त्यो। सो के अरे बाहिरकै प्रड्युसर हुनु, बाहिरकै
कस्तो कुरा भएर चाहिँ बाहिरकै रेकर्ड लेभल आउनुपर्छ अनि म्यानेजमेन्ट गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, बाहिरकै मान्छे आएपछि मात्रै चेन्ज हुन्छ जस्तो कुरा गर्छ नि। तर मेरो पर्सपेक्टिभमा चाहिँ के छ भन्दा होइन, नेपालबाटै पनि सुरु गर्नु मिल्छ। म भन्दिनँ कि नेपाल हिपहप रेकर्ड्स भनेको रेकर्ड लेभल हो जसरी गइरहेको छु, तर मैले त्यो रेकर्ड लेभलले जसरी बाहिर जस्तो हुन्छ नि, ल तँलाई म यति मिलियन पैसा दिन्छु, मसँग डिल गरेर आइज, साइन गरेर बस, मसँग म म्युजिक भिडियो बनाइदिन्छु, तेरो मार्केटिङ सबै हेरिदिन्छु, तँलाई फेमस बनाइदिन्छु भन्ने नै म कुरा गर्दिनँ क्या। उनीहरू सबै कसरी बसिरहेको छ भने चाहिँ अहिले जति रेकर्ड लेभल भनेर हामीले गरिरहेको छ नि दाइ, जे जे चाहिँ हाम्रो रेकर्ड लेभलले दिन सक्छ त्यो त्यो मात्रै तिमीहरूले गर्दै गर, जति सक्छ आफ्नैबाट पनि गर्दै गर हुन्छ नि दाइ। अब यो चाहिँ एउटा रुट भयो, यसलाई नै अब ग्रो गराउने नि दाइ। कस्तो भने हामीभन्दा अगाडिको मान्छेले त्यो काम गरिदिएको भए चाहिँ हामीलाई त्यो त्यति गाह्रो पर्दैन नि त। तर हामी त फर्स्टमै परेको दाइ, त्यो गर्नै पर्ने भयो कि दाइ। मैले स्टार्ट नगरे अब कसले भन्ने टाइपको भयो क्या क्वेसन। अब उनीहरूलाई अब बिस्तारै अब सोचहरू आउँछ दाइ, बिस्तारै बिस्तारै अब केटाहरू बिस्तारै ग्रो गर्ने सोचिरहेको छु मैले होइन, आफ्नो ठाउँबाट पनि गरिरहेको छ। त्यही हो दाइ, राम्रो म्यानेजमेन्ट टिम पनि पाएको छ अहिले मेरो दाइ होइन, न्याक नेपाल सारा सबलाई।
So record label as a record label र एज एन इन्डिपेन्डेन्ट आर्टिस्ट होइन, अब युजली हामीहरूले सुनिरहनु भनेको बाहिरको त रेकर्ड लेभलले नै साइन गर्छ या कोही ठुलो आर्टिस्टले साइन गर्छ, त्यसले गर्दा करियर एकैचोटि एक्सप्लोर गर्छ, त्योभन्दा अगाडि इन्डिपेन्डेन्ट भइरहेको हुन्छन् या भने there are few जो चाहिँ मेबी लङ टर्ममा पनि इन्डिपेन्डेन्ट भएर बसिरहेको हुन्छ।
हजुर त्यो नै हुन्छ। हजुर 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 हो
नेपालको केसमा त अब रेकर्ड लेभलसँग साइन गर्दाखेरि फाइदा पाउने कुरा के हो? किनभने चाहिँ अगेन तिम्रो केसमा चाहिँ तिमीले भनिरहेको छौ लाइक सोजहरू, टिम्सहरू एभ्रिथिङ अलरेडी बिल्ड छ, तर यस्तो इन्फ्रास्ट्रक्चर अरू छ त नेपालमा?
हजुर। तर फेरि अरू गर्दै होला दाइ होइन बिस्तारै। अब मेरो सिनमा चाहिँ म कसरी गरिरहेको छु भने चाहिँ केटाहरू छ जो चाहिँ अब जो पाए त्यही पनि होइन दाइ। मैले भने दाइ जस्तै मेरो गीत यो चाहिँ चल्छ है भन्ने हिसाबले मैले त्यो देख्छु भन्छ नि, आर्टिस्टहरूमा नि हुन्छ नि दाइ, यसमा चाहिँ पोटेन्सियल छ है भन्ने कुरा देख्छु क्या दाइ। सबैजना अलरेडी चलेर आएको मान्छेहरू होइन नि त दाइ, नचल्नेदेखि नै हामी पुस गरिरहेको छौँ। अहिले पो अब ल क्लिक भइदियो, ल देख्यो ए यो पनि रहेछ यो पनि रहेछ भन्ने देख्यो नि दाइ। त्योभन्दा बिहान the scene त काम गर्दाखेरि त ल कसरी हुन्छ, एकअर्काले सिकाएर उसले मलाई सिकाउँछ मैले उसलाई सिकाउँछ भन्छ नि दाइ। यो भनेको त्यो रेकर्ड लेभल भन्ने बित्तिकै साइन गर्ने बित्तिकै ल सब भिडियो बनाइदिन्छ सब गरिदिन्छ। नेपालको सिनमा अहिले त्यो नसोच्दा हुन्छ। अहिले ग्रो हुने ठाउँ हो एउटा ग्रुपमा अथवा हुन्छ नि अहिले जस्तै एनएचआर ग्याङ भन्ने छ, अब उसमा बसेर अब उनीहरू ग्रो भइरहेछ नि दाइ, एकअर्काले पुस गर्ने पनि त्यो पनि मार्केटिङ नै त हो नि दाइ। जस्तै अब मैले देखाउँछु उनीहरूलाई, ल गीत आउँदा सेयर गर्छु, अब भइरहेछ दाइ भइरहेछ दाइ बिस्तारै।
हो,
अब यो कुरालाई चाहिँ अब बिस्तारै अब ग्रो गर्ने हो भनौँ न दाइ, त्यसरी नै जाने हो। तर अहिले नै चाहिँ होइन।
तिमी इन्डस्ट्रीमा छिर्ने बेलामा कसरी छिर्यो ऱ्यापमा?
मसँग त के थिएन नि दाइ, नर्मल्ली नै 18मा आएर अनि त्यही भएको म चाहिँ बिट पनि बनाउँथेन कि दाइ। सुरुमा रेकर्ड गर्न गएँ अनि पैसा सैसा नै खाइदियो,
कस्तो पैसा खाइदियो भन्नाले के भन्छ?
रेकर्ड गर्न गएँ अनि त्यसपछि जे पाइ त्यही के दाइ, कामै न हुन्छ नि खाइदिन्छु भन्ने टाइपको हुन्छ नि, बनाइदिन्छु बबाल बनाइदिन्छु दाइ, भाइ तेरो गीत खतरा बनाइदिन्छु भन्छ नि दाइ, बिट पनि बनाइदिन्छु डेन्जर बनाइदिन्छु। अनि लास्टमा गयो रेकर्ड डमी लिएको छ अर्को उसमा हुन्छ नि दाइ म्युजिकमा, अनि लास्टमा अनि फाइनल रेकर्ड गरेको छ अर्को म्युजिक, दाइ भाइ त्यो अस्तिको म्युजिक त मलाई मनै परेन, चेन्ज भइसक्यो, अनि उसमा अर्को म्युजिकमा गाऊ है रे ल।
ल ए ल ल
अनि त्यस्तो त्यस्तो भयो। अनि त्यसपछि अनि नाइ अब अरूको भर चाहिँ पर्नु हुँदैन भन्ने भयो क्या दाइ।
तिम्रो फर्स्ट एक्सपिरियन्स त्यसरी भयो। एन्ड then त्यसपछि
त्यसपछि अनि आफै बिट प्रड्युसिङहरू बिस्तारै सिक्दै गयो हुन्छ नि, आफैले एफएल स्टुडियो चलाउँछु म चाहिँ अहिले स्टिल एफएल स्टुडियो चलाउँछु त।
अहिले एफएल, नाइस। अस्ति अस्ति मात्र मैले फोसिलसँग गरेको थिएँ होइन, अनि सो एफएल स्टुडियो कुरा आएको थियो।
फोसिल दाइ, ए ए
There was a point मैले पनि चलाउँथेँ कि एफएल स्टुडियो ब्याक इन 12-13तिर फर अ इयर 2 इयर्स जस्तो।
हजुर
मैले चाहिँ तर हाउस म्युजिकहरू चाहिँ बनाउनु खोज्थेँ कि, अनि सो अलिकति फ्यु एलिमेन्ट्सहरूसँग एक्सपेरिमेन्ट चाहिँ गरेको थिएँ, किनभने चाहिँ त्यतिखेर I think Ableton लाइभहरू यता आइरहेको थियो, लजिक प्रोहरू आइरहेको थियो, तर FL Studio was the thing अलिकता मोस्टली चलाइरहेको आर्टिस्टहरूले।
हजुर हजुर हजुर
बिस्तारै थुप्रै अरूमा चाहिँ स्विच भइरहेको थियो, तर जुन हिसाबले त्यसको इन्टरफेसहरूदेखि लिएर अलिकति इन्टुइटिभ, अलिकति सजिलो काइन्ड अफ थियो क्या।
हजुर हजुर अलिकति इजी पनि छ दाइ हेर्दाखेरि, सजिलो थियो दाइ।
सो तिमीले एफएल स्टुडियोबाटै गर्छु भनेर चाहिँ कहाँबाट सर्ट लिस्ट गर्यो, कहिलेदेखि गर्न थाल्यो तिमीले?
मैले 2018बाटै हो दाइ। मैले चाहिँ के गरिरहेको थिएँ भने चाहिँ ठ्याक्क युट्युबमा भिडियोहरू हेर्दाखेरि सर्च गर्दाखेरि सबभन्दा धेरै नै एफएल स्टुडियो आउँछ कि दाइ सर्च गर्ने हो भने।
अहिले पनि?
अहिले नि सर्च गर्ने होइन, ट्युटोरियल हुन्छ नि म्युजिक बनाउनको लागि एफएल स्टुडियो आउँछ। त्यसपछि त्यही कुराले पनि हुन्छ नि माइन्डलाई पनि सबकन्सियसली पनि त्यत्तिकै हुन्छ नि यही हो टाइपले। त्यो बेलामा अब मन उमेर पनि सानो थियो, एज पनि, अनि त्यही सिक्दा सिक्दै अनि त्यही नै इजी लाग्न थाल्यो कि दाइ। त्यहीबाट नि बबाल मैले सर्च गरेँ नि त, डहरू युज गर्दा चाहिँ कुन चाहिँ बबाल हुन्छ भनेर सर्च गर्दाखेरि चाहिँ अब सबै नै अब आफ्नो क्रिएटिभिटी रहेछ क्या दाइ, ड होइन क्या, ड म्याटरै गर्दैन क्या दाइ, बुझ्नु भने। जस्तो कि माइकहरू भयो, क्यामेरा बबाल भन्दा नि त्यो क्रिएटिभिटी बबाल हुनु पऱ्यो क्या दाइ, माइक पनि बबाल चाहिँदैन जस्तो लाग्छ मलाई। जस्तै हामीले नि अब यो गीत पनि अब नर्मल माइकतिरै रेकर्ड गरेर हुन्छ नि, त्यस्तो खासै पनि होइन, तर मिक्स मास्टरमा राम्रो छ नि त जस्तो लाग्छ,
हो, होइन, एकदमै 100% मैले भने पनि त्यही नै हो।
काम बबाल हुनु पऱ्यो जस्तो लाग्छ।
At the end of the day कन्सेप्टको कुरा हो र धेरै कुरा चाहिँ पोस्ट प्रडक्सनमा धेरै कुरा एडजस्ट गर्न मिल्छ क्या।
हजुर हजुर, त्यो पनि सोच्नु भएन कि तैँले लाखौँ पैसा हालेपछि मात्र तेरो यो बबाल हुन्छ होइन क्या दाइ।
यो म्युजिक भिडियो बनाउनलाई कति लाग्यो?
दाइ के भन्ने हो त्यो त सिक्रेट राखौँ होला दाइ, भनेको छ एक दुई ठाउँमा, तर गफ दियो हुन्छ क्या फेरि दाइ।
त्यो एक दुई ठाउँमा भनिसक्यो भनेर त भन्ला के छ र?
भन्छ त त्यो अलिक नचल्ने टाइपको हो नि त, यो त फेरि मान्छेले हेरिदिइहाल्छ हो। ठिक छ दाइ।
सो जुन एल्बममा गरेर आएको तिमीले भन्यो साकार पनि सँग पनि एउटा ट्र्याक छ, इभेन्ट पनि आउँदैछ, अर्को कुरा आउनु भनेको होइन यो फ्राइडे।
इभेन्ट पनि अब हाम्रो 17 अगस्तमा हुँदैछ एलओडीमा, न्याक नेपालबाट बवाल हुँदैछ, सबैजना आउनुपर्छ त्यो
इभेन्टको बारेमा पहिला कुरा गरौँ न, इभेन्ट कहाँबाट चाहिँ प्लान आयो?
इभेन्टको प्लान भन्नाले नि अब हाम्रो चाहिँ न्याक नेपाल भन्ने दाईहरू हुनुहुन्छ, निरज दाई, क्यारी दाईहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ हाम्रो एनर्जी नै पहिल्यैदेखि म्याच भइरहेको थियो कि दाई, सागरसँग अनि सागर दाईसँग नि पहिल्यैदेखि दाईहरू लिङ्कमा हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ मलाई बोलायो सागरले होइन, त्यहाँ बोलाउनु बित्तिकै अनि दाईहरू भेट्यो कि त्यो बेलामा भेटेपछि जस दाईहरूको प्लान भिजनहरू चाहिँ मलाई मन पऱ्यो दाइ, जे मैले सोचिरहेको थिएँ हुन्छ नि दाईहरूसँग म्याच हुने बित्तिकै। अनि त्यसपछि अलि पछि अनि मेरो गीत यो इन्डिया झरेको थिएन, अनि त्यसपछि मलाई पनि फेरि हावातारमा ल यसो गरौँ न दाइ, यसो मिलाइदिनु त्यस्तो होइन कि दाइ, मलाई पनि गर्नु थियो नि त केही न केही, त्यसै हावादारमा होइन। त्यसपछि यो गीत आउने बित्तिकै अनि यो गीत चल्नुभन्दा अगाडि मैले दाइलाई खोजिरहेको थिएँ क्या, दाइ फेरि जापानमा भन्दै दाइ खोजेको दाइ ला दाइ नै आउनु भएको छैन नेपाल, किन भन्दाखेरि चाहिँ यो गीत चल्छ दाइ हुन्छ नि, दाइ चल्छ 100% स्योर।
100% स्योर थियो।
दाइलाई खोजिरहेको थिएँ कि चल्छ, म चाहिँ त्यसरी हेरिरहेको थिएँ यो गीत चल्छ दाइ, अब चाहिँ यतातिर ल प्लानिङमा हुनुपर्छ हुन्छ नि दाइ, अगाडि गफ गरिसकेको थिएँ हामीले। अनि त्यसपछि दाइ उतै हुनुहुन्थ्यो, अनि त्यसपछि गीत पनि झऱ्यो, झरेपछि अब मलाई अब सोचको आइरहेको छ कि ल भाइ कहाँ हो, कति के हो कसो हुन्छ नि, अब आफैले गर्दा त मजा आएन नि दाइ, तर दाइसँग त पहिल्यै कुरा भइसकेको थियो ल दाइ अब गर्नुपर्छ भन्ने हिसाबले। अनि दाइ पनि आउनुभयो, दाइ आउनु भएपछि अनि मैले नि फोन गरेँ होला दाइलाई, आउनु त भन्नुभयो। अनि त्यसपछि प्लानिङ दाइहरूले गर्नुभयो एलओडीको सो चाहिँ साकार र मेरो बिगेस्ट सो
सो जुन यो एलओडीको सोको लागि पनि अनि त्यसपछि कतिवटा प्रोडक्सनमा धेरै कुराहरू छ भनेर भन्दै थियो, like what is going to happen, के कुरा कति कुराहरू अहिले भन्न मिल्छ?
बबालै हुँदैछ दाइ, अलिकति हुन्छ नि त्यहाँ ड्रामा जसरी अलिकति डान्सहरू अलिकति गरेर हुन्छ नि, अलिक भिजुअल्ली पनि मजाले त्यहाँ एक्सपिरियन्स हुन्छ, अडियन्सलाई पनि अलिकति नयाँ पर्फर्मेन्सदेखि लिएर अलिकति भाइब हुन्छ नि दाइ, त्यो क्याच गर्न सक्ने टाइपले चाहिँ, त्यो होइन कि अब आर्टिस्ट आयो गायो गइदियो टाइपको पनि नहोस् भन्ने हिसाबले चाहिँ गर्नु थालिरहेको छ दाइ, अलिकति नयाँ।